यही नै रमाइलो हो। कथाको मध्यमा महापुरुषहरूको आगमन अनि बीच बीचमा भगवानको पावन संगीत भजन। कई भक्तहरूलाई यो गाह्रो लाग्छ होला है, कथा मात्रै सुन्न पाए हुन्थ्यो। तर हेर्नुहोस्, महापुरुषहरूको दर्शन, साधुहरूको दर्शन, विद्वानहरूको दर्शन, त्यो दर्शनले पनि तपाईको पाप ताप नाश भएर हृदयमा सद्भाव जागृत होला है। राधे राधे। यस्ता परम तपस्वी सायद यो दासले कहिल्यै पनि महाराजीको दर्शन पाएको थिएन। तर अर्जुन धारादेखि श्रीधाम वृन्दावन भागवत पढ्न जाँदा उहाँको विषयमा मैले सुनेको थिएँ। म गुरुजीलाई पुनः पुनः वन्दन गर्दछु। अरू हेर्नुहोस्, यस्ता महापुरुषहरूको स्मरण गर्नुभयो भने पनि के भने मैले, हेर्नुहोस्, म यहाँबाट जे पनि भन्दैछु नि, म अप्रमाणिक कुरो बोल्दिनँ है, सबैभन्दा ठुलो कुरो। अरू म शास्त्रमा जे लेखेको छ त्यसलाई बाँच्छु मात्रै, मैले बनाएर केही भनेको होइन। येषां संस्मरणात् पुंसां सद्य शुद्ध्यन्ति वै गृहा किं पुनर्दर्शन स्पर्शः पाद शौचासनादिभिः। भागवतको मूलमा लेखेको छ, जुन महापुरुषहरूको स्मरणात्, भन्नुहोस् त बिस्तारै, राधे राधे, अलि बिस्तारै चाहिँ कसले भन्छ? येषां संस्मरणात्, जुन महापुरुषहरूको स्मरण मात्रले सद्य शुद्ध्यन्ति वै गृहा, तपाईहरूको घर गृहस्थ शुद्ध हुन्छ। किम पुनर्दर्शन, यस्ता महापुरुषको दर्शन पाइयो भने त के भन्नु फेरि। यस्तो भागवतमा महापुरुषहरूको विषयमा लेखेको छ। अब तपाईँ भन्नु होला, होइन म त वशिष्ठलाई महापुरुष मान्छु, कहाँ छन् वशिष्ठजी? र धेरै है, न तपाईँले वशिष्ठ देख्नुभयो न वर्तमानमा यस्ता महापुरुषहरूलाई तपाईँहरूले के मान्ने? यहाँ नै वशिष्ठ, यहाँ नै पुलस्त्य, यहाँ नै विश्वामित्र। किनभने जसले मानव जीवन भगवानको भक्तिमा समर्पित भएर अरूलाई पनि भगवानको भक्ति मार्ग सिकाउनका लागि आफ्नो पुरा जीवन समर्पित गर्नुभएको छ। म व्यास मञ्चदेखि बार बार प्रणाम गर्दैछु। त आउनुहोस् अगाडि केही कथाक्रममा। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्। कतिवटा पुराण छन् भन्नु न? 18वटा छन् है। महापुराण पनि 18, उपपुराण पनि 18। 18 दुनी कति भयो? मलाई गणित आउँदैन, आफै हिसाब गर्नुहोला। 4 वेद, वेदान्त, अनेक शास्त्र, शिव पुराण, अग्नि पुराण, वायु पुराण, ब्रह्माण्ड पुराण, ब्रह्म वैवर्त पुराण, भागवत पुराण, गरुड पुराण, भविष्यत पुराण, स्कन्द पुराण, अग्नि पुराण, नारद पुराण, वराह पुराण, यी सबै पुराण सुनेर सिक्ने चाहिँ दोडा मात्रै कुरो अरे है। राधे राधे। सिक्ने धेरै होइन, अरू पनि सिक्नु बहुत राम्रो, तर दोडा कुरो जरुर सिक्नुहोला पुराण सुनिसकेपछि। के के सिक्ने? 18 पुराणको सार के हो? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम, केवल दोडा मात्रै कुरो सिक्ने। परोपकार पुण्याय, आहा, जति सकिन्छ परोपकार गर्ने त्यही नै पुण्य हो। पापाय परपीडनम, अर्कालाई पीडा दिनु त्यही नै पाप हो। यानि पुराण सुनेर हामीहरूले यति नै सिक्ने, मैले मनले वाणीले कसैलाई पीडा दिने छैन। अरू जति सक्छु म परोपकार गर्छु, बस यसैका लागि पुराण सुन्ने। म कसैलाई पीडा दिन्न र म जीवनमा अधिक से अधिक परोपकार गर्छु, यो भावना जसमा आयो त्यसले त पुराण सुनेको सार्थक भयो। होइन भने भालुलाई पुराण सुनाए के फाइदा है? त संकल्प लिनुहोला कि म अवश्य जीवनमा परोपकार गर्छु, सामर्थ्य अनुसार गरिबलाई भोजन दिन्छु, असहायलाई म सहयोग गर्छु। त्यसै कारणले भागवतमा द्वादश स्कन्द छ। स्कन्द भनेको काँधलाई भनिन्छ है। 12वटा काँध छन् भागवतका। काँध भनेको कसैलाई सहयोग दिनका लागि काम आउँछ अरे है। कोही मान्छे मरे भने राम नाम सत्य है, राम नाम सत्य है, मुर्दालाई काँध दिनु भन्छ है, पुण्य मिल्छ अरे। तर मुर्दालाई दिए नदिए तापनि जिउँदालाई जरुर साथ दिनु होला, काँध दिनु होला। काँध दिने भनेको साथ दिने है। केवल मुर्दालाई मात्रै साथ दिए काँध दिए पुण्य मिल्छ, जिउँदासँग चाहिँ लडाइँ झगडा नै गरो त्यसले पुण्य मिल्दैन। जसले जीवनमा परोपकारको भावना राखो त्यसले हर प्रकारले अभयलाई प्राप्त गरो। परोपकारको भावना आउनु भनेको दैविक सम्पदा हो। गीतामा दुई प्रकारको सम्पत्तिको कुरो छ। अब यहाँ कोटि होम हुँदैछ, सम्पत्तिको कुरो हुनु पर्यो कि परेन होला जी? राधे राधे। म कुन चाहिँ सम्पत्तिको कुरो गर्दैछु? गीतामा भएको सम्पत्ति है। किनभने यहाँ गुरुजी हुनुहुन्छ, त्यसकारणले मलाई खोलेर बोल्न कोही लाज पनि छैन, शङ्का पनि छैन है। राधे राधे। अरू सम्पत्ति त मैले नसिकाए पनि कमाउनुहुन्छ, त्यो त सबले घर घरमा सिकेकै छन्, सिकाएका पनि छन्। सब धन कमाउन ट्यालेन्ट जुन व्यवहारिक धन हो त्यसको म चर्चा गर्दिनँ है। दैविक सम्पत्ति र आसुरी सम्पत्ति भन्ने दुई प्रकारका सम्पत्तिको विषयमा भगवान कृष्णले अर्जुनलाई युद्ध मैदानमा बताउनु भयो। संसारिक सम्पत्ति कमाउनु पर्छ भन्ने सबैले सिके, तर दैविक सम्पत्ति अपनाउनु पर्छ भन्ने कसैले बुझेनन् है। राधे राधे। त्यसै कारणले खुब घरमा गाडी छ, घोडा छ, सब सम्पत्ति छ, तर प्रत्येक व्यक्ति रोएका छन्। बुढीको अलग रुदन छ, के पुग्दैन पुग्दैन, बुढाको अलग रुदन छ, सासूको अलग रुदन छ, ससुराको अलग रुदन छ, के छैन भन्दाखेरि त सबै थोक छ, तर रोएका छन्, घरमा अशान्ति छ। किन अरे भन्दाखेरि त उनीहरूले अरू अरू सम्पत्ति त कमाए, तर उनीहरूले दैविक सम्पत्ति कमाएनन्, आसुरी सम्पत्तिले घेरिए। दैविक सम्पत्ति भनेको के हो भन्दा गीतामा भन्नुहुन्छ भगवान अभयम, सत्य संशुद्धि, मनलाई सधैँ अभय राख्नु, कोहीदेखि नडराउनु। डराउँछ को जसले बिराउँछ। हामीहरूको लक्ष्य हमेसा राम्रो होस्, तर गर्दा गर्दै मान्छे चिप्लिन्छ, कोही आपत्ति छैन। गर्ने मान्छे नै सक्सेस हुँदैन। यही जसले यो बल्ब बनायो उहाँको नाम जान्नुहुन्छ कि जान्नुहुन्न होला? खोज्नु होला भरे गुगलमा, जसले यो बल्ब बनायो त्यसको नाम के हो? कति बार ऊ फेल भयो भन्दाखेरि त 999 बार बल्ब बनायो, यसो जलाउँछ फुस, यसो जलाउँछ फुस, यसो जलाउँछ फुस, उसले थाकेन, नै म गर्छु, ट्राई ट्राई अगेन, बार बार उसले मेहनत गर्यो, एक दिन उसले सक्सेस भएर देखायो, उसले बल्ब जलाएर देखायो। हो त्यस्तै मानव जीवनमा के गर्ने? प्रयत्न गर्ने। त्यो प्रयत्नशील व्यक्तिले नै केही गर्न सक्ला। प्रयत्न गर्दैन भने उसले जीवनमा कुनै पनि केही पनि पाउँदैन। त्यसै कारणले गीताको उपदेशमा भगवान कर्मको विशेष उपदेश दिँदै स्वयं पनि कर्म गर्नुहुन्छ, अर्जुनलाई पनि कर्म गराउन लाउनुहुन्छ, तर पहिले ज्ञान सुनाउनुहुन्छ है। राधे राधे। मूर्खले पनि कर्म गर्छ, ज्ञानीले पनि कर्म गर्छ, तर ज्ञानीको गराई र मूर्खको गराईमा धेरै पार्थक्य हुन्छ। दुईजना किसान खेती गर्न निक्लिए। एउटा किसानले खेती गर्ने भन्दा पहिले पानी चाहिन्छ, खेतमा पानी लाउनु पर्छ भन्दै कुवा खनो। कुवा खन्दाखेरि 10 फिट खनिसकेपछि पानी भेटेन, त्यो खाल्टोलाई छोडेर अर्को खनो।
खन्दा खन्दै 15-20 वटा खाल्टा खनो, टाउकोमा पुरपुरामा हात लगाएर बसो, खोइ मलाई त पानी नै मिलेन, मैले त पानी नै भेटिन, कसरी खेती लाउनु होला। तर उसको छिमेकी अर्को साथीले उसले पनि कुवा खनो, उसले पानी निकालो, उसले सुन्दर खेती गरो, खोप बाली लगायो। अनि साथीलाई गएर भन्छ, साथी तैँले कुवामा पानी भेटिस् भन्दाखेरि त हेर मेरो कुवामा त खोप पानी छ, अरे मैले त 15-16 वटा कुवा खोने तर मलाई कहीँ पनि पानी मिलेन, मैले कुनै प्रकारको खेती लगाउन पाइनँ भन्दाखेरि त्यो साथी के भन्छ, त मूर्ख होस्, तैँले प्रयत्न त गरिस् तर यो कुवामा अलिकति, त्यो कुवामा अलिकति, त्यो कुवामा अलिकति, त्यो अलग अलग गर्ने परिश्रम अगर एउटै कुवामा गर्तिस् भने अवश्य तँलाई पानी मिल्थ्यो। यही नै ज्ञानको परिचय हो। ज्ञानले के भन्छ अरे भन्दा तपाईले कुनै पनि निर्णय लिनु, एउटा निर्णयमा पुगेर त्यसमा बिल्कुल ढुक्कै लागिराख्नु, अनि बल्ल तपाईलाई जीवनमा सक्सेस मिल्छ, जीवनमा सफलता तपाईले पाउनुहुन्छ। तर तपाईले हमेशा परोपकारको भावना चाहिँ कहिले नछोड्नु होला है। राधे राधे। एक बार एउटी गाई चर्दै थिइन् जंगलको किनारमा। भन्नुहोस् न बिस्तारै राधे राधे, अलि बिस्तारै, यो बिच बिचमा राधे राधे चाहिँ भनिराख्नु पर्छ है। एक बार एउटी गाई चर्दै थिइन् जंगलको किनारमा, त्यही बेलामा बाघ आयो है। के आयो? अब त बाघले घ्वा घ्वा गर्ने बित्तिकै गाईको त सातो पुत्लो उडो, कसैको पनि उड्छ। गाई भाग्न थालिन्, अघि अघि गाई, पछि पछि बाघ आउँदैछ घर घर गर्दै। अब वायु बेगले गाई कुदिन्, बाघ पनि पछ्याउँदै कुदो, कुदेको कुदै छेउमा दलदल थियो, गाई हाम फालिन्, तर गएर सिधै त्यो दलदलमा जाकिन्, चाउडै गोडा दलदलमा जाकिए। अब दलदलमा फसेकी गाई कसरी निक्लिने? गाईलाई हमला गर्नका लागि बाघ पनि पछिएर हाम फाल्दै गयो, तर बाघले यति स्पिडले हाम फालो, अगाडि बाघ पुगो, ऊ पनि दलदलमा, दुई हातको फाल्सा, दुई हात अघि बाघ, दुई हात पछि गाई, दुईजना दलदलमा फसेर गाई पनि बा बा कराएकी छिन्, बाघ पनि घर घर कराएको छ, तर बाघ पनि निक्लिन सकेन, दलदलमा गोडा जाकिए, गाई पनि निक्लिन सकिनन्, दलदलमा गोडा जाकिए। बाघ रिसाएर गुर्राउँदैछ, तर गाई भन्ने मन्द मुस्कुराउँदैछिन्। बाघले सोधो, ए गाई, त पनि दलदलमा फसेकी छेस्, अरू म बाघ छेउमा छु, तँलाई डर छैन? भन्दा गाईले के भनिन् अरे, ए बाघ, मलाई बिल्कुल डर छैन, मलाई विश्वास छ मेरो स्वामीले मलाई यहाँदेखि निकालेर लान्छ, तर तेरो अन्त यही दलदलमा हुनेछ। किन थाहा छ भन्दाखेरि त हिंसक होस्, तैँले मान्छेलाई मार्छस्, तँलाई कोही बचाउन आउँदैन, तर मैले मान्छेलाई मिठो दुध पिलाउँछु, हेर्नु मेरो स्वामीले यहाँबाट मलाई निकाल्छ। एकछिनमा त्यही भयो, गाईको स्वामी गाई खोज्दै आयो, दलदलमा फसेकी गाईलाई तानेर निकालो, त्यो बाघ त्यही मरो। गाई पनि फसेको थियो, बाघ पनि फसेको थियो, तर गाईलाई निकाले, बाघलाई कसैले निकालेनन्। के बुझियो भन्दा हामीहरूले जीवनमा परोपकारको भावना राख्यौं भने गाई जस्तै अर्कालाई अमृत पिलाउने, दुध पिलाउने, अर्कालाई गोबर दिएर अर्काको फललाई, अर्काको रुखलाई, अर्काको जीवनलाई मलिलो बनाउने, यस्तो परोपकारको भावना जसले राख्दछ त्यो पनि संसाररूपी दलदलमा फस्ला, कोही आवश्यक छैन किन फस्ला भन्ने, संसारमा कोही पनि फस्दछ। तर जसले परोपकार गर्दछ त्यस्ता फसेकालाई भगवानले उद्धार गर्न आउनुहुन्छ, कसैले न कसैले उद्धार गर्छन्। जसले हिंसाको, जसले नाना प्रकारको निन्दाको बाटोलाई अपनाउँछ, त्यो दलदलमा फसेको बेला त्यसलाई सायद उद्धार गर्न परमात्मा आउनुहुन्न। त्यसै कारणले परोपकार गर्नु अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। अवश्य नै जीवनमा परोपकार गर्नुहोला, किनभने मानव जीवनको शोभा हो परोपकार।
परोपकार गर्न सकिँदैन भने कमसे कम अर्काको अपकार नगर्ने है, राधे राधे, है? अर्काको निन्दा नगर्ने। निन्दया नैधते धर्मम पापम लभ्यम हि केवलम अतो निन्दाम न कुर्वन्ति महाभागवतम जनाः। निन्दा गर्यो भने तपाईलाई धर्म मिल्दैन। कसैले पनि कसैको निन्दा गर्ला, के त्यसको पुण्यको खातामा त्यसले पुण्य कमायो भनेर लेखिएला हो? अरे भन्नु न, निन्दा गरेको पाप गरेको कि पुण्य कमाएको? निश्चय नै त्यसले पाप कमाएको। गाली दिएर त्यसले पाप कमायो कि त्यसले पुण्य कमायो भन्दा गाली दिएर निश्चय नै त्यसले पुण्य कमाएन, त्यसले पाप कमायो। त्यसै कारणले भागवतमा वृत्रासुर के भन्नुहुन्छ परमात्मालाई? हे परमात्मा, ममोत्तम श्लोक जनेषु सख्यम संसार चक्रे भ्रमतस्व कर्मभि तन्मय आत्मात्मजदारगेहे श्वासक्त चित्त शननाथ भूयात्। हे भगवान, म बार बार संसारमा जन्मिन पाऊँ, तर म संसारमा जन्मिएर संसारका नाना प्रकारका हिंसा, हत्या, नाना प्रकारका निन्दा आदिमा लिप्त हुने मान्छेहरूको मलाई सङ्ग नमिलोस्। मलाई सङ्ग मिलोस् त केवल भगवानका भक्ति गर्ने ती भक्तहरूको बार बार सङ्गम, बार बार मिलन होस्। यी हिंसा, निन्दा, यी अत्याचार, लुट खसुट यस्ता नाना प्रकारका दुर्गुण र व्यसनमा जाकिएका मान्छेदेखि हे परमात्मा, किप डिस्टेन्स, मलाई टाढै राख्नु होला, मलाई चाहिएन त्यस्ता मान्छे, बरु म एक्लै ठिक छु, तर मलाई साथ दिनुहोला त कुनै प्रकारको भगवानको पावन भक्ति गर्ने भक्तहरूको समागम गरिदिनु होला, उहाँहरूसँग मेरो भेट गराइदिनु होला, उहाँहरूसँग मेरो मिलन गराइदिनु होला। यही कुरो भागवतमा ध्रुवजीले पनि भगवानसँग वरदान मान्दै भनेका थिए, हे परमात्मा, ममोत्तम श्लोक जनेषु सख्यम। आहा, ध्रुव स्तुति। तपाईहरूले भागवत सुन्दाखेरि ध्रुवजीको चरित्र सुन्नुभएको छ। ध्रुव स्तुतिमा ध्रुवजीले पनि यही भन्नुहुन्छ के भक्ति मोह प्रवहताम त्वयि मे प्रसंगो। हे परमात्मा, तपाईको भक्ति गंगा प्रवाहित गर्ने भक्तहरूको साथमा मेरो भेट गराइदिनु होला। तपाईहरूले कथा बुझ्नु भएन, भन्नुहोस् त बिस्तारै, राधे राधे, अलि बिस्तारै। कोसँग भेट गराउनु होला? यस्ता महापुरुषहरूसँग है। हामीहरूका बाल योगेश्वर विजय कृष्ण मूर्तिहरू जस्तै महापुरुषहरूका साथमा हामीहरूको भेट गराइदिनु होला है। बोले किन? किनभने म त भक्ति गंगा बगाउन सक्दिनँ, यत्रो आयोजन गर्न सक्दिनँ, त कमसे कम कुनै महापुरुषले यस्तो भक्ति गंगा प्रवाहित गरेको हुन्छ, त्यो उहाँले भक्ति गंगा प्रवाहित गरेको ठाउँमा गएर म डुब्की लगाउन पाउनेछु है। राधे राधे। यस्ता महापुरुषहरूको बार बार समागम होस्, बार बार मिलन होस्, बार बार भेट होस्, ताकि उहाँहरूले बगाएको भक्ति गंगामा प्रवाहित भएर म पनि आफूले आफूलाई धन्य बनाऊ, मैले आफूले आफूलाई पवित्र बनाऊ। अरे भागीरथी गंगा बगाउने हामीमा सामर्थ्य छैन, अरे कमसे कम कसैले भागीरथी गंगा तपो गरेर धरतीमा ल्याएर बगाएका छन्, उहाँ गएर डुब्की लगाउने सामर्थ्य त राख्नुपर्छ नि है। राधे राधे। यत्रो ठुलो आयोजन गर्ने हामीमा सामर्थ्य छैन, त कमसे कम कसैले यो आयोजन गरेको छ त त्यहाँ गएर डुबल्की लगाऊ। भगवानसँग यही प्रार्थना गर्नु। ध्रुवजीले प्रार्थना गरे झैँ येनान जसोल्वणमुरु व्यसनम भवाब्धिम उल्वणम व्यसनम भवाब्धिम, यो संकट रूपी समुद्रदेखि हे परमात्मा म निर्भय भएर तपाईको धाम जान पाऊँ, अथवा बार बार यही संसारमा बसेर तपाईको कथा सुन्न पाऊँ। हुन त वैदिक सनातन धर्ममा चारवटा पुरुषार्थ छन्। भन्नुहोस् त बिस्तारै, राधे राधे, अलि बिस्तारै। ती चारवटा पुरुषार्थ के के हुन्? धर्म, अर्थ, काम, मोक्ष। धर्म पनि कमाऊ, अर्थ पनि कमाऊ। हेर्नु है त, धन कमाउने पनि एउटा पुरुषार्थ हो। धन कमाउने वाला निन्दनीय हुन सक्दैन।
संसारका नाना प्रकारका काम, विषय, भोग, भाग, वासना आदि भोग्ने पनि धर्मनीतिले, शास्त्र नीतिले, शास्त्रको मर्यादामा रहेर त्यो पनि उसको पुरुषार्थ हो। भोग भोग्नु पनि त्यो निन्दनीय होइन, तर अधिकारी भएर है राधे राधे हो। त्यस्तै मोक्ष चार पुरुषार्थ छन्, तर चार पुरुषार्थ मध्येमा अगर भक्ति छैन भने यो चार पुरुषार्थ पनि फिका रहन्छ है राधे राधे। धर्म गरौँ तर भक्तिपूर्वक, अर्थ कमाऊ प्रेमपूर्वक, भक्ति र प्रेम हुनु पर्यो। नाना प्रकारका विषय भोगौँ तो पनि भक्तिपूर्वक यानि प्रेमपूर्वक। त्यही भक्तिलाई शास्त्रको भाषामा प्रेम अथवा व्यवहारिक भाषामा प्रेम, शास्त्रको भाषामा भक्ति भनिएको छ। श्रीमद्भागवतम प्रमाणममलम प्रेमा पुरर्थो महा। भागवत प्रमाण छ। भागवत सुनेर एकमात्र पाउने बस्ती के अरे? कृष्ण भक्ति, कृष्ण प्रेम। जसले भगवानको भक्ति पाएन त्यो मान्छेको शोभा हुँदैन अरे है राधे राधे। भक्ति नभएको मानव कस्तो? नुन नहालेको व्यञ्जन जस्तो है। घरमा अचार बनाउँदा, सब्जी पकाउँदा खुब मसला हाल्नु, तरह तरहका जे जे पनि भेटिन्छ, तर सबैभन्दा सस्तो नुन नहाल्नु। त्यो सब्जी चखिलो हुन्छ होला? अरे भन्नु न। भक्तिहीन नर सोहै कैसे, लवण बिना बहु व्यञ्जन जैसे। बिना भक्तिको मान्छेको शोभा कस्तो अरे भन्दा नुन नहालेको व्यञ्जन झैँ। त्यसै कारणले जीवनमा भक्ति अपनाउनु। सबरीको जीवनमा केही थिएन, तर सबरीको जीवनमा भक्ति थियो। रावणको जीवनमा सब कुछ थियो, तर रावणको जीवनमा भक्ति थिएन। खब धन कमाऊ कोही आपत्ति छैन, तर भगवानको सन्मुख भएर, भगवानको विमुख भएर होइन। सन्मुख होई जीव मोही जबही, जन्म कोटि अघ नासही तबही। भगवानको सन्मुख भएर हृदयमा परोपकारको भावना लिएर, महापुरुषहरूको आश्रयमा आश्रित भएर, आफ्नो वैदिक सनातन धर्मको मर्यादामा रहेर, भनिन्छ नि लक्ष्मण रेखा, त्यो लक्ष्मण रेखा भन्ने कसैले उल्लङ्घन गर्नु हुँदैन, चाहे त्यो देशको होस्, चाहे त्यो धर्मको होस्, चाहे त्यो शास्त्रको होस्। जसले पनि धर्म मर्यादाको उल्लङ्घन गरो, अब त सबैलाई थाहा छ भाइ, अब ट्राफिक रुल उसले अपनाएन भने, त्यसले लक्ष्मण रेखालाई नागो भने भाइ त्यसको चालान काट्नु निश्चित हो है राधे राधे है। नो एन्ट्रीमा जानै भएन हो। त्यस्तै जहाँ शास्त्रले मना गर्यो त्यहाँ बिल्कुल नजाऊ। असतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। त्यो अमृत के हो? त्यो असतोमा सतगमय भनेको के हो? असततिर नजाऊ, सततिर जाऊ। त्यो सत भनेको के हो? सत्सङ्ग हो। तमसोमा ज्योतिर्गमय, अन्धकारतिर नजाऊ प्रकाशतिर जाऊ भनेको के हो? ठुलो हेलोजन बले ठाउँमा जाऊ भले होइन, प्रकाश भनेको यहाँ ज्ञानको प्रकाश। मृत्युर्मा अमृतम गमय, मृत्युपट्टि नजाऊ अमृतपट्टि जाऊ। अमृत भनेको के हो? गोपिनीहरू भागवतमा भन्छन्, तब कथामृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम। तब कथामृतम। बोलिए भागवत भगवान की।